समितिमा गएर अब रविको चाहिँ नाम छैन, कुनै क्लिन चिट छैन भन्नु त्यो सुन्नु नैतिक जवाबदेहिता त्यसमा आउँछ, प्रश्नवाचक चिन्ह हो।
छैन। प्रधानमन्त्रीले पनि संसदको रोस्टमबाट भन्नुभयो आउँछ।
हामीले एउटा प्रहरीको नाताले प्रहरीले जे गर्यो भन्दा उहाँ भनौँ नेपाल प्रहरीको नेतृत्व भएर उहाँले एउटा इतिहास रचेर सङ्गठनलाई सुधार गरेर निष्पक्ष रूपमा एउटा केही गरेर इतिहास रचेर जानुहोस् भनेर हामीले हरेक प्रकारको सुझाव निर्देशित गरेको कुरा हो।
भन्नु न अनि तिमी सन्तान।
तर उहाँले त्यो कुराहरू मान्नु भएन। त्यो चाहिँ नि एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले त्यो खालको अभिव्यक्ति देख्नु गलत हो, नम्बर एक। नम्बर दुई, त्यसमा पनि अब पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले समेत चाहिँ रोस्टममा आएर चाहिँ के भन्नुभएको छ, उहाँले चाहिँ रवि चाहिँ निर्दोष छन् भन्ने कुराहरू भन्नुभएको छ।
जाति मासिने हो त्यति
एउटा जिम्मेवार देशको कार्यकारी प्रधानमन्त्री सुरक्षा प्रमुखले यस्तो प्रकारको चाहिँ अभिव्यक्ति दिनु आफैमा लज्जास्पद अवस्था हो र नैतिक जवाबदेहीविहीनताको पराकाष्ठा हो भन्ने मलाई लाग्छ। म त प्रष्ट वक्ता सुखी भयो, सत्य कुरा हो।
उतान्दा
सत्य र निष्ठाको धरातलमा उभिएर यदि
ठिक छ सर।
गुरुले हानेको देख्नु
सत्य बोल्दा, यदि चाहिँ सत्यको बाटो अँगाल्दा, देश र मुलुकको लागि चाहिँ भनौँ केही गर्छु भनेर अगाडि बढ्दा ज्यान जान पनि तयार, नैतिक रूपले चाहिँ के भन्दा त्यो पद नै ठुलो कुरो होइन नि त, नैतिक जवाबदेही नभएको अवस्था पक्कै पनि हेर्नुहोस्।
उता दिनु गुरुले। एकछिन
ठिक छ सर। जुन अब पछिल्लो समय प्रहरी प्रशासनमाथि नै बेला बेला प्रश्न उठिरहेछ, सुरक्षा निकायमाथि नै बदनामका सूचनाहरू आइरहेका छन्, कोही भागेका छन् इन्सपेक्टरहरू, कोही हनी ट्र्याप गरेका छन्, कोही बलात्कारी काण्डमा फँसेका छन्। होइन, पछिल्लो समय प्रहरी सुरक्षा निकायमा प्रश्न उठ्नुमा यसलाई कसरी हेर्नुहुन्छ?
तर मूलत के छ भन्दा तपाईँको चाहिँ नि अब 80,000 चाहिँ नि एउटा सङ्ख्या भएको प्रहरीमा चाहिँ एक दुईजना दायाँ बायाँ यस्तो हुनु स्वाभाविकै हेर्नुहोस् होइन। हरेक कुरा चाहिँ अब के भन्दाखेरि अब सबै कुरा जिम्मा लिनुपर्छ भन्ने छैन, आफ्नो मन्डे मन्डे मतिर भिन्दा भन्छ कि हेर्नुहोस् होइन।
त्यो बाइक पनि छ, मान्छे तल झारेर
अब सबैको पछि लगाएर हुँदैन। अब त्यहाँ कसै डिएसपीको कुरा आयो, कता इन्टरपोलका त अपराधको कुरा आयो, कोहीलाई इन्सपेक्टरले चाहिँ कता अब त्यो चाहिँ सहकारीमा चाहिँ नाम भएर कता भागे पक्राउ भए बुझाइयो, यावत कुराहरू आउनु सङ्गठनलाई राम्रो पक्ष होइन। तथापि यसमा के भन्दा नेपाल प्रहरीको सङ्गठनको नेतृत्व चाहिँ भरपर्दो, दरिलो, आँटिलो र चाहिँ ड्यासिङ र पुसिङ सङ्गठनका चाहिँ सिपाहीदेखि सकल दर्जाको हित, उन्नति, प्रगति, समृद्धि र पक्षपात विहीन तरिकाले तटस्थ भएर साधन सम्पन्न बनाएर शान्ति एउटा सुरक्षा कवचको रूपमा रहेको नेपाल प्रहरीलाई अत्यन्तै के भन्दा मर्यादित, अनुशासित र चाहिँ व्यवहारिक र चाहिँ अभ्यासरत र चाहिँ के भन्दाखेरि सम्मानित बनाउनु पर्ने पाठ भनेको नेतृत्वको चाहिँ के भन्दा खुट्टा चाहिँ भनौँ के भन्दा लडखडाएपछि सङ्गठन लडखडाउँछ। त्यसैले यसमा चाहिँ नेतृत्व पनि यसमा जवाबदेही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
जुन अब केही दिनपछि हाम्रो देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी चीन भ्रमणमा जाँदै हुनुहुन्छ, यसबाट जनताले आश गर्नुपर्ने कुराहरू केही छ?
अवश्य छ। अब उहाँलाई चाहिँ अब चिन छोटकरीमा त्यही हो, उहाँलाई चाहिँ के भन्दाखेरि चीन भ्रमण मन रोक्नको लागि अन्तर्राष्ट्रिय रूपमा नेपाल विशेष भारत पनि लागेको अवस्था छ, विपक्ष पनि लागेको अवस्था छ होइन।
के छ? छोटकरीमा भनिदिनुहोस्।
अनेक तत्त्वहरूले चाहिँ खेल खेलेका छन्, उहाँलाई भ्रष्टाचारी साबित गराएर चीनलाई भ्रमण नै रोक्नको लागि डिजाइन भएको अवस्था पनि।
तर यहाँ त भारतले त प्रधानमन्त्रीले मान्दैन नि केपीजीलाई।
तर होइन, प्रधानमन्त्री भन्दा मान्दैन भारतले, हामीले पनि मान्दैनौँ, हाम्रो इच्छाको कुरा हो। ल यदि भारतले चाहिँ केपी शर्मा ओलीलाई प्रधानमन्त्री मान्दैन भने हामीले पनि नरेन्द्र मोदीलाई प्रधानमन्त्री हामीले पनि मान्दैनौँ, त्यो हाम्रो राइट्स हो। अब देशको एउटा चाहिँ सार्वभौम चाहिँ सत्तामा बसेको प्रधानमन्त्री मान्दैन भनेर भारतले भन्छ भन्दैमा त्यो के छुट्छ? त्यो हुनाले के भन्दा सम्मानित प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीज्यूको चाहिँ भ्रमण एउटा सुखदायी हुन्छ। बिआरए प्रोजेक्ट लागू कुरा हुन्छन्, रेलमार्गका कुरा पनि आउँछन्, पारवन सन्धिका कुरा पनि आउँछन्, बहुराष्ट्रिय कम्पनी पनि चिनले यहाँ स्थापना गर्ने कुराहरू पनि देखिन्छन्। विगतमा चाहिँ के भन्दा भएका योजना परियोजनालाई चाहिँ निरन्तरता दिने खालका कुराहरू पनि त्यसमा देखिन्छन् र विमानस्थलको चाहिँ 21 अरब चाहिँ लगानी भएको अवस्था छ पोखराको, त्यसमा चाहिँ एउटा अनुदान स्वरूप सहयोगमा रूपान्तरण गर्ने कुराहरू त्यसमा देखिन्छन्। चीन असली छिमेकी हो, भारत चाहिँ हाम्रो भाइ र दाइ दुई भाइको सम्बन्धको रूपमा रहेको अवस्था हो। त्यसैले के भन्दा कूटनैतिक पाराले हामीले चाहिँ चीनलाई पनि विरोध गर्दैनौँ, भारतलाई पनि विरोध। कूटनैतिक सवालमा भारतले पनि के भन्दा देश सार्वसत्ता सम्पन्न देश हो, सानो सानो चाहिँ जनसङ्ख्यामा थोरै होस्, विकासमा थोरै होस्, बाटाघाटोमा थोरै होस् होइन, समृद्धिमा चाहिँ कम होस्, भूगोलमा जनसङ्ख्यामा कमी भए तापनि राष्ट्र कहिले पनि ठुलो सानो होइन। राष्ट्र सार्वसत्ता सम्पन्न राष्ट्र, अमेरिका पनि राष्ट्र हो, नेपाल पनि राष्ट्र हो, भारत पनि राष्ट्र हो, चीन पनि राष्ट्र हो। त्यो सार्वसत्ता सम्पन्न हाम्रो राष्ट्रलाई हामीले स्वाभिमानका साथ त्यहाँ के गर्नुपर्छ, सम्मान र इज्जत हरेकले गर्नुपर्छ, भारतले नगर्नु। उसको लागि के भन्दा अन्तर्राष्ट्रिय राजनीतिको चाहिँ के भन्दा भनौँ अज्ञानताको पराकाष्ठा आयो।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
धन्यवाद। जय जननी, जय मातृ।
जय जननी, जय मातृभूमि। जय जननी, जय मातृभूमि।
वकिल, न्यायाधीश र अनुसन्धानकर्ता भनेर बोल्न मिल्दैन। रह्यो त अर्को प्रश्न के भन्दा उहाँले के प्रकाश भन्दा 1 करोड 11 लाख चाहिँ खर्च गरेर डकुमेन्टेसन ल्याएर मैले सार्वजनिक गरेका कुराहरू उहाँ सार्वजनिक अभिव्यक्ति मिडियामा आएको अवस्था हो। त्यसले गर्दाखेरि के त भन्दाखेरि यो सत्य असत्य भन्दा त त्यो भनौँ नाङ्गो आँखाले ती कुराहरूलाई जस्टिफिकेसन गर्दाखेरि अब किन भन्दाखेरि त्यो सहीका कुराहरू, नागरिकता नम्बरका कुराहरू, नागरिकतामा आएका बुवाको कुराहरू, जन्मथलोको कुराहरू र त्यो चाहिँमा अब सिग्नेचरका कुराहरूलाई पनि त्यो जस्टिफिकेसन देखिएन हाम्रो नाङ्गो आँखाले हेर्दा। हेर्नुहोस् है, अब त्यसमा चाहिँ अब के भन्दाखेरि त्यो के हो त भन्ने कुरा अन्डर इन्भेस्टिगेसनमा छ, त्यो त प्रहरीले अनुसन्धान गर्छ। तर मैले यही नै हो भन्ने हो भने त प्रहरीले के अनुसन्धान गर्ने, अनुसन्धानको पाटोमा रहेको यो चाहिँ फ्याँकै हो अथवा यो सही नै हो भन्ने कुराले पनि त्यो अनुसन्धानमा प्रभाव पार्न म चाहँदैन। तथापि के भन्दा सरसर्ती नाङ्गो आँखाले हेर्दाखेरि जसरी चाहिँ प्रमाण चाहिँ सार्वजनिक गरियो त्योमा तथ्यगत प्रमाण चाहिँ हामीले नभेटिएको हाम्रो आकलन चाहिँ रहेको पक्कै पनि हेर्नु।
यदि साँच्चीकै त्यो जुन अहिले अनुसन्धान भइरहेको छ, जुन यदि त्यो रियल नै रहेछ, सत्य नै रहेछ भने के छ, प्रधानमन्त्रीको हातमा हतकडी लाग्छ, उनीलाई पक्राउनै पर्छन् होला यदि मानौ।
कस्तो होइन, के कुरा गर्नु तपाईँले भने एउटा कुरो तपाईँको के भने यो देशको प्रधानमन्त्री विश्वमा चाहिँ आज भनौँ जनता र न्यायालयले चाहेको अवस्थामा चाहिँ अहिले पाकिस्तानको इमरान खान त्यस्तो लोकप्रिय प्रधानमन्त्री अहिले जेलमा छ होइन। अब विभिन्न चाहिँ राष्ट्रहरूमा चाहिँ राजा भाग्नु परेको छ, नेताहरू मर्नु परेको छ, झुन्डेर उ गरेका छन् भनेपछि तपाईँ के त भन्दा यो हाम्रो देशको मात्रै यो सिस्टमले के भन्छ भन्दा गल्ती गर्ने प्रधानमन्त्री, राष्ट्रपति त्योभन्दा माथिको छ, उसलाई पनि कानुनले घेर्छ क्या।
कानुनभन्दा ठुलो कोही पनि छैन।
तर के भन्दा कानुनले घेर्छ र त्यो के भन्दा भनौँ त फर्जी कुराले कुनै तर्क राख्दैन। हेर्नुहोस् होइन, गल्ती गलत छ भने त अहिलेको सम्मानित प्रधानमन्त्री कारवाही हुनुपर्छ
कतिले भन्दछन् नैतिक आरोप लागेपछि नैतिकताको आधारमा पनि उनले राजीनामा दिनुपर्छ।
होइन। गलत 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 आरोप लाग्दैमा चाहिँ प्रमाणित हुनु पऱ्यो नि त। आरोप लाग्दैमा तपाईँलाई मैले चाहिँ तपाईँ भ्रष्टाचारी भनेर मैले भनेपछि त सुन्नु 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 सुन्नु
होइन, आरोपकै आधार कुरा गर्ने हो भने त रवि लामिछानेलाई देख्नुहुन्न, आरोप मात्रै लागेको छ, फनी घुमाइरहेछ 4-5 जिल्लामा, र दुर्गा प्रसाईलाई पनि आरोपकै भरमा चाहिँ हाले हो नि त।
होइन, रवि लामे छानेको त के भन्दा होइन, रवि लामे छानेको सम्बन्धमा उहाँ चाहिँ राजनीतिमा आउनुभन्दा पहिलेको चाहिँ परिस्थिति हेर्नुहोस् है। गोर्खा भनौँ प्रणाली नेटवर्कका जीवी राईका कुराहरू, यी कुरा ठिक छ, प्रमाणित हुने जस्टिफिकेसन उहाँलाई आरोप लगाउनु, दुर्गा प्रसाई जेल जाउँ, रवि जेल जाउँ भन्दा हाम्रो मकसद होइन नि त।
अनि दुर्गा प्रसाईलाई किन हाले? आरोप मात्रै त लाग्यो नि, प्रमाणित त छैन त्यहाँ कुनै।
तर रहेको कुरा के भन्दा गल्ती भएको छ, कानुनले ठहर्छ, प्रमाणले चाहिँ ठहर्छ, गलतलाई त गलत त भन्नु पऱ्यो नि त।
तर अहिले सडकमा के आवाज उठेको छ भने अब अहिलेको प्रधानमन्त्रीजीलाई दाग लागिसक्यो कम्बोडियाको केसमा, र उहाँले चाहिँ अब छानबिन समिति बनाएर यसमा चाहिँ छानबिन गर्नुपर्छ भन्ने कुरा आवाज उठेको छ।
तर के भने
के छ तपाईँ छानबिन समितिको आवश्यक छ कि छैन यसमा?
होइन होइन, छानबिन समिति गठन गर्ने नि के फरक पर्यो? छानबिन समिति प्रजातान्त्रिक मूल्य मान्यता अनुसार जनताले चुनेका
अब केही दिनपछि त संसद पनि चल्ला।
संसदीय समिति गठन गर्नुहोस्, प्रमाण जुटाउनुहोस्। अहिलेको सम्मानित प्रधानमन्त्रीले चाहिँ त्यस्तो खालको चाहिँ काम गर्नुभएको छ, प्रमाणले ठहर्छ भने उहाँलाई कारवाही हुनुपर्छ, नैतिक रूपले राजीनामा दिनुपर्छ। अब राजीनामा मात्र दिएर पुग्दैन होइन, उहाँले चाहिँ भनौँ जुन एउटा त्यो जुन आरोप आएको छ त्यो आरोप प्रमाणित भयो भने त उहाँको त भनौँ एउटा भाइटल चाहिँ एउटा के भन्दा आर्थिक अपराध सम्बन्धी चाहिँ देशद्रोहको सम्बन्धी कुराहरू चल्छन् नि, यो छुट्टै पाटो। तथापि के छ भन्दा यो आरोपको आरोप हो र चाहिँ के भन्दा प्रमाणले चाहिँ कताबाट पुष्टि हुन्छ भन्ने एउटा अनुसन्धानको विषयहरू चाहिँ त्यसलाई हामीले अलि यसै यो त्यो भन्नु हामीले मिल्दैन। अहिले नैतिक जवाबदेही जब तपाईँलाई मैले भ्रष्टाचारी भने त भ्रष्टाचारी तपाईँलाई भने तपाईँले यहाँबाट यो ठाउँबाट यति पैसा खानु, यो खातामा गयो, यो यहाँ जग्गा किन्नु, यतिमा लगानी गर्नु, यो तपाईँले एयरपोर्टमा लगानी गर्नुभएको छ, यो डिपार्टमेन्ट छ, यो सुनमा छ, यो चाहिँ भनौँ फलानामा लगाउनु भएको छ, मिछोरमा लगाउनु भएको छ, तपाईँको खाता यो सही यो यस्तो त्यो डिटेल्स चाहिँ तपाईँ त मैले हेरिसकेँ, तपाईँ चाहिँ भ्रष्टाचारी हो भनेर प्रमाणसहित बोलौँ भन्नु मेरो तर्कले काम गर्दैन के, आरोपले पनि काम गर्दैन। आरोप पुष्टि भएपछि नै यसको चाहिँ के भन्दा सत्यगत चाहिँ नि कानुनी दायरामा, कानुनी कटघरामा जो कोही पनि उभिन्छ भन्ने यो स्पष्ट व्याख्या पनि हो, अब कानुनी यो मान्यता पनि हो, यो कानुनले दिएको अधिकार पनि हो। अनुसन्धान अधिकारीले चाहिँ निष्ठापूर्वक चाहिँ भनौँ सफल र सही अनुसन्धान गर्ने परिस्थिति पनि हो। हेर्नुहोस्
यदि साँच्चै नै दुर्गा प्रसाईले यदि फेक भिडियो नै बनाएका रहेछन् भने उनलाई उनको कानुनी कारबाही कहाँसम्म पुग्ला? कतिले भन्दैछन् अब कतिले बाहिर सडकमा हल्ला चले अनुसार अब दुर्गा प्रसाईलाई एमाले भित्र छिराइसक्यो, अब उनलाई हत्तपत्त छोड्दैन, उनलाई भित्र हालेरै छाड्छ। विभिन्न मुद्दाहरू करिब 9भन्दा बढी मुद्दाहरू चलाउँदैछ भन्ने हल्ला चलिरहेछ।
होइन, यस्तो होइन, यसो हो तपाईँको चाहिँ के त भन्दा कागले कान लयो भनेर चाहिँ कागको पछि दगुर्ने कि आफ्नो कान छोप्ने?
यदि उनले फेक नै काम गरेको भए के हुन्छ?
दुईटा कुरा के छ भन्दा उहाँले गल्ती गर्नुभएको छ र आर्थिक अपचलन गर्नुभएको छ होइन। अब तपाईँको चाहिँ अब इन्डियाको ग्याङस्टरसम्म होइन को पनि संलग्नता कुराहरू देखिएका छन् होइन।
भारतीय गुन्डा कोण नाइके भन्ने नाइकेसँग संलग्न छ भन्ने कुराहरू आइरहेछ।
अब प्रमाणित भएका कुराहरू आउँछन् अथवा सम्पत्तिका कुरा, आयस्रोतका कुराहरू के छन्, त्यो कुरामा चाहिँ अब त्यो गलतको कुरा छ भने त इन्भेस्टिगेसन गर्छ हेर्नुहोस् होइन। अब त्यसमा के भन्दा यहाँ के भन्दा तपाईँ एमालेको चाहिँ न्यायाधीश न्यायालय हो र एमालेको प्रहरी हो र प्रहरी एमाले भन्न त मिलेन नि त तपाईँको, किनभने प्रहरी भनेको स्वतन्त्र रूपमा अगाडि बढ्ने संस्था हो।
मिलेन।
न्यायालय भनेको न्याय भनेको मन्दिर हो, न्यायभित्र बस्ने न्यायालयभित्र बस्ने न्यायमूर्तिले भन्दा भगवान्को रूप मान्छौँ भने चाहिँ एमाले भनेर कानुनलाई सम्मान गरौँ। कानुनले चाहिँ के गर्छ, उहाँहरू सबहरूले मनमा जस्टिफिकेसन सफाइ पाउनु बधाई छ, शुभकामना छ। गल्ती गर्नु छ भने त हामीले चाहिँ के भन्दा आँखा चिम्लेर गलत गर्ने मान्छेलाई चाहिँ के भन्दाखेरि अब उहाँले ठिक गर्नुभएको छ भन्नु मिलेन नि त। त्यो त अनुसन्धानको पाटोमा रहेको प्रहरीले सूक्ष्म रूपले अनुसन्धान गरेको छ। उहाँहरूले गरेका कुराहरू चाहिँ भनौँ गलत छन् भने उहाँलाई कारवाही हुन्छ, सही छन् भने आरोप लगाएको व्यक्तिलाई कारवाही हुन्छ। त्यो हुनाले के त भन्दा यो चाहिँ हामीले अदालतलाई सम्मान गर्नुपर्छ, कानुन राज्यको प्रत्याभूति दिनुपर्छ, हुनुपर्छ। यहाँ एकले अर्कोलाई अब पार्टी चाहिँ कसैको छ होस्, भोलि चाहिँ प्रचण्डजीले पनि त देशको प्रधानमन्त्री बन्नुभयो, देउबा पनि बन्नुभयो, बाबुरामजी बन्नुभयो, अब 5-6 वटा प्रधानमन्त्री त पटक पटक बनिरहेका छन् भने यो चाहिँ सरकारका विङ्सहरू के हुन्छ, आफ्नो चाहिँ स्थायी सरकार हो क्या। हेर्नुहोस्, यो पार्टी त आउँछन् जान्छन्, नेता बन्छन्, मन्त्री बन्छन्, गृहमन्त्री जान्छन्, 6 महिना 1 वर्ष जान्छन्, तर स्थायी सरकार भनेको निजामती प्रशासन हो, प्रहरी हो, सेना हो, अदालत हो जो छ नि भने यो चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाले रन गरेको हुन्छ। स्थायी सरकारले गरेको कुरालाई पार्टीमा चाहिँ गाँस्न मिल्दैन। अब भनौँ न्यायालयबाट चाहिँ सही रूपमा दुधको दुध पानीको पानी जस्टिफिकेसन हुन्छ, यसमा ढुक्क हुँदा हुन्छ। तब अहिलेको न्यायालय नै पार्टीको भन्नु चाहिँ गलत हो।
कतिले भन्दैछन् अब दुर्गा प्रसाईलाई अब भित्रै सडाउँछ, दुर्गा प्रसाईलाई भित्रै मार्ने षड्यन्त्र पनि भइरहेछ, दुर्गा प्रसाईलाई जुन दुर्गा प्रसाईको स्वास्थ्य अवस्था पनि सार्वजनिक गरेको छैन भन्ने कुरा आइरहेछ र दुर्गा प्रसाईलाई भेट्न जानेहरू केही दिन अगाडि मुखबाट रगत बगिरहेको थियो रे भन्ने कुराहरू पनि सडकमा बोलिरहेछन्, उहाँका समर्थकहरूले बोलिरहेछन्। के हुन्छ होला? उनी आफै क्यान्सर पीडित पनि हुन्।
होइन, के छ भन्दा एउटा कुरो के छ भन्दा दुर्गा प्रसाई मात्रै होइन, जो कोहीले पनि अनुसन्धानमा लिएको अवस्थामा, बिमारी भएको अवस्थामा उपचार गराउनुपर्छ राज्यले। उहाँहरूको स्वास्थ्य उपचार होइन गराएर मेडिकलको व्यवस्था गर्ने होइन, मेडिसिनको व्यवस्था गर्ने। अब त्यहाँ भनौँ त त्यो कुनै हस्पिटलबाट त उपचार भएन, अन्यत्र रिफर गरेर पनि त्यो
उनले बोल्दा बोल्दै हिरासतभित्रै मुखबाट रगत छाद्यो रे।
चाहिँ के भन्दा यो उपचार गर्न पाउनु होइन, पाउनु नर्सिङिक हक हो हेर्नुहोस् है। त्यो किन भन्दा आरोपमा अनुसन्धान भयो, इभन जेलमा आरोपमा भएर कैदी भएर बसेको मान्छेलाई पनि उसको पनि एउटा कैदीको पनि मानव अधिकार छ हेर्नुहोस्।
मानव अधिकार छ।
त्यो अधिकारलाई पनि राज्यले सुरक्षित संरक्षित गर्नुपर्छ। जसले जस्तो कर्म गरेको छ कर्मको फल सबैले भोग्छ हेर्नुहोस् होइन, त्योमा हामी चाहिँ भन्नु मिल्दैन। तर के भने स्वास्थ्य उपचारमा विभेद राज्यले गर्दैन, गर्नु पनि हुँदैन भन्ने हाम्रो मान्यता हो। किन भन्दा र चाहिँ उहाँ भनौँ आरोप रहेर हिरासतमा रहेका अथवा जेलमा रहेका मान्छेहरूले पनि राम्रो स्वास्थ्य उपचार गर्न पाउने चाहिँ के भन्दा मानव अधिकार, अब तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकार, नेपालको मानव अधिकार, नेपालको संविधान ऐनले चाहिँ प्रत्याभूति गरेको कुरा हो र सबैलाई चाहिँ के यो खालको सुरक्षा स्वतन्त्रता रहेको चाहिँ कानुनले चाहिँ प्रत्याभूति दिएको अवस्था हो र उपचार हुनुपर्छ, त्यसमा राज्यले कन्जुसाइ गर्न मिल्दैन।
अन्तत एमाले दुर्गा प्रसाईलाई पत्तासा पारेर छाड्यो होइन, सिद्ध्याएर छाड्यो।
होइन,
हामीले त्यही बुझ्दा हुन्छ नेपाली जनताले
एमाले सिद्ध्यायो या चाहिँ कसले सिद्ध्यायो भन्दा पनि अब तपाईँको चाहिँ नि साइबर भनौँ मुद्दा प्रभावित भएको अवस्था छ।
कि आफै सिद्धिएका हुन्, आफै नाङ्गिएका हुन्।
अब अनुसन्धानमा आएको कुरा हो। अब यस्तो चाहिँ के भन्दा त्यो हुनाले चाहिँ के भन्दा यो अनुसन्धानमा आएको पाटाहरूलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ एमाले सिद्धा हो भन्ने कुरो होइन। एमाले पुलिसमा छ त भने होइन नि। अदालत, पुलिस, प्रहरी, प्रशासन, निजामती एमालेको त होइन, त स्थायी सरकार हो। त्यसले गर्दा एमाले सिद्धा भन्दा पनि प्रमाण र चाहिँ भनौँ प्रमाणको भार र चाहिँ वस्तुगत आधारले के देखिन्छ त्यही अनुसारको जस्टिफिकेसन हुन्छ। हेर्नुहोस्, अहिले चाहिँ नि पार्टीगत रूपमा पार्टीलाई दोषारोपण गर्नु चाहिँ मूर्खता हो जस्तो लाग्छ मलाई।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 4-5 जिल्लामा कहिले भैरवा, कहिले पोखरा, कहिले के अरे काठमाडौँ, अब चितवन हुँदै बारा लिने कुरा हल्ला चलिरहेछ। अब आजै काठमाडौँ ल्यायो भन्ने हल्ला चलिरहेछ। के भन्नुहुन्छ रविलाई किन यसरी फन फन घुमाए, किन घुमाएको? एकै ठाउँ राखेर सबै प्रमाणहरू एक ठाउँ लिएर अनुसन्धान गर्न सकिँदैन भने?
मूलत के भन्छ मान्छेले नबुझेर कानुनी, त्यसैले कानुनी पाटाहरू बुझ्नुपर्छ। उहाँको चाहिँ के भन्दा जीवी राईले 5वटा संस्थामा चाहिँ उहाँको अध्यक्ष हुनुहुन्छ, ठिक छ। अब तपाईँ सानो पाइलादेखि लिएर वीरगञ्ज र चाहिँ चितवनको अलिकति बाँकी छ। त्यो के भन्छ जुन जुन ठाउँबाट त्यो पैसा चाहिँ लियो दियो जम्मा भइयो होइन, अपचलन भयो या व्यय भयो, खर्च भयो, हिनामिना भयो अथवा भुइँ मान्छेको पैसा भनौँ यत्रतत्र छरियो, त्यो जुन ठाउँमा हो त्यहीँबाट अनुसन्धान हुन्छ कि।
छैन
हेर्नुहोस्, जस्तै पोखराबाट भएको थियो पोखराबाट भयो, बुटोलमा कुरा बुटोलबाट भयो, चितवनमा होला, सानो पाइला वीरगञ्जबाट होला, अहिले काठमाडौँबाट होला। यो एउटा सिस्टमले गएको हो कि रविलाई घुमायो भन्ने कुरा होइन।
सर, ठिक छ,
उहाँले सबैतिरबाट चाहिँ के भन्दा 5वटा ठाउँमा अनुसन्धान गरेर एकदम निष्कलङ्कित र चाहिँ के भन्दा अकबरी सुन जस्तो भएर निस्कनुहोस् भन्ने मान्यता हो।
होइन, मलेरियाको बिमारी हुन्छ, बुवाको अपरेसन छ नि त।
यो कानुनी आधारमा फौजदारी आचार संहिता अन्तर्गत र सम्पत्ति शुद्धिकरणको हरिसाबकोमा प्रहरीले चाहिँ के भन्दा कानुन त दफा वाइज होइन, लिगलाइज रूपमा अनुसन्धान गरेको पाटो यो घुमायो भन्दा पनि उहाँलाई क्लियर गराएर चाहिँ एउटा के भन्दा परिष्कृत एउटा चाहिँ के भन्दा भनौँ न चाहिँ त्यो हजारौँ लाखौँ वर्ष ठक्कर खाएर एउटा के भन्छ ढुङ्गा पनि शालिग्राम बन्छ, त्यो शालिग्रामलाई विष्णुको अवतार भनेर पूजा गरिन्छ।
2 लाख रुपियाँ गर्नुपर्छ। मलेरियामा 2 लाख
त्यस्तै भएर चाहिँ बाहिर आउनुहोस् भन्ने हाम्रो मान्यता पनि हो।
अर्को पनि बनाउनु न उता रोडमा पनि बनाउनु क्या।
यो प्रहरीको अनुसन्धानभित्र सबैलाई पर्ने परिस्थिति हो, not only Rabi. यसरी बुझ्नु
ठिक छ सर। उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ।
म पनि भर्खर हस्पिटल थिएँ, अहिले भर्खर आएको, त्यही भएर त इन्टरभ्यू हाल्नु पऱ्यो नि।
एउटा क्वेसन तपाईँलाई सोधेँ, जुन प्रहरीका प्रमुख आइजिपी बसन्त कुँवरले राज्य व्यवस्था समितिको बैठकमा गएर के भन्नुभएको थियो, रवि लामिछानेको अलिअलि यताउता ठाडो उजुरी बाहेक हल्ला बाहेक केही पनि छैन, रवि लामिछाने पक्राउ गर्नुपर्ने अवस्था छैन उहाँलाई भन्ने आफैले भन्नुभयो।
तर अन्तिम दिन हेर्नुहोस् प्रकारको कविले पुस्तकालय भाइरल नगर्नु कपडाहरू
अहिले त्यही प्रहरीले बेला बेला टुच्चो टुच्चो लगाएर कहिले चेकका ठेली निकाल्छ, कहिले केहीका ठेली निकाल्छ, यो गर्न खोजेको के?
कविले मन दिनु त्यसलाई त
बेला हेर
प्रहरीको एउटा प्रमुख आइजिपीले त्यो भने अनि फेरि अहिले चाहिँ
नदिन्छ।
होइन, बेला हेर विषेक हेर तेरो हातको सुनको लौरी मलाई ले भन्थ्यो कि।
किन त्यसो गरे?
अब त्यहाँ त के त गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछाने, अब श्याम ग्यावली पनि एआइजी साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ नि अब चाहिँ नि अहिलेको चाहिँ बसन्त कुँवर आइजी साहबलाई उ गरेर चाहिँ आइजी बन्ने चक्करमा हुनुहुन्थ्यो।
भोटी देखाएको देखाउनु
अब त्यो पनि चाहिँ अहिलेको प्रधानमन्त्रीले रोक्नु भएको हो होइन। यहाँ सत्ता र पावरको लागि यहाँ के भन्छ मान्छेले जे पनि गरिदिन्छ होइन, यो के छ र
कतिले भन्दैछन् यदि प्रहरी प्रमुखको एउटा नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
होइन रहेको कुरो के त भन्दा अरे मेरो मैमाथि प्रतिशोध गर्यो, मैमाथि चाहिँ के भन्दाखेरि मैले छानबिन समितिमा मैले उजुरी दिएँ, मेरो उजुरी सुन्ने होइन।
अब।
त्यो श्याम ग्यावलीले पनि प्रतिशोधात्मक मसँग मलाई शुद्ध चाहिँ टर्चर गर्यो, त्यो त छुट्टै पार्ट छ, त्यो त्यता नजाउँ। रहेको कुरो के त भन्दा एउटा देशको चाहिँ आइजीले, देशको सुरक्षा प्रमुखले अब संसदीय।